स्वतन्त्र र स्वच्छ न्यायपालिका मानव अधिकारको मेरुदण्ड हो। न्यायपालिकाभित्र विकृति, विसङ्गति तथा अनियमितता, भ्रष्टाचार र बिचौलियाहरूले प्रवेश पाएको र प्रभाव बढ्दै गएको कारण न्यायपालिकाको स्वतन्त्रतामाथि गम्भीर प्रहार भएको छ। तसर्थ न्यायपालिकाको स्वतन्त्रता, स्वच्छता, निष्पक्षता, जवाफदेहिता कायम गर्न तथा न्यायमा सबैको समान पहुँच सुनिश्चित गर्न, न्यायपालिकाभित्रको अनियमितता, भ्रष्टाचार एवं बिचौलिया अन्त्य गर्न आवश्यक तथा प्रभावकारी कदम चाल्न यो सम्मेलन सम्बन्धित सबैमा गम्भीर ध्यानाकर्षण गर्दछ। हाम्रो आन्दोलन केवल चोलेन्द्रको राजीनामा मात्र होइन, हामी न्यायपालिकाको समग्र सुधारको लागि हामी अभियानको रूपमा लागि परिराखेका छौँ। त्यस कारणले गर्दाखेरि बाधकको रूपमा चोलेन्द्रले राजीनामा नदिँदा नदिँदै पनि न्याय सम्पादनमा चोलेन्द्रको हक खोसिएको छ। संविधान अनुसार, संविधानको धारा 126 अनुसार न्याय सम्पादनको नेतृत्व लिएका प्रधान न्यायाधीश चोलेन्द्र शमशेरले न्याय सम्पादन गर्न नपाएपछि के संविधान अनुसारको दायित्व निर्वाह गरिराखेको छ? उहाँले कुनै कारणले आफ्नो काम गर्न असमर्थ भएमा न्यायपालिकामा प्रधान न्यायाधीश रहन अयोग्य रहने व्यवस्था संविधानले भनेको छ।